काठमाडौँ देशको राजधानी सहर हो। यहाँ बसोबास गर्ने अधिकांश मानिसहरूको मतदाता नावली बाहिरी जिल्लामा छ। 20 वर्षपछि पहिलोपटक हुन लागेको स्थानीय तहको निर्वाचनमा मताधिकार प्रयोग गर्नको लागि काठमाडौँमा बसोबास गर्ने अधिकांश मानिसहरू गृह जिल्लामा जानुपर्नेछ। आउनुहोस् सुनौ, काठमाडौँमा बसोबास गर्ने नागरिकहरू गृह जिल्लामा जान्छन् कि जाँदैनन्? तपाईँको मतदाता नावली चाहिँ कुन जिल्लामा छ?
हाम्रो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकमा छ।
हजुर।
भोट हाल्न जानुहुन्छ?
अब घरै छैन के जानु नि, घरै नभएपछि के कहाँ बसेर भोट हाल्ने हामीले?
म मतदाता चितवनको, भोट हाल्न आतुर छु। पछिल्लो 18-20 वर्षदेखि मेरो जेनेरेसनै सखाप होला जस्तो भइसक्यो यहाँ भोट हाल्न नपाइकन है।
कहाँबाट भोट हाल्ने तपाईँले?
ए हामी त हेटौँडाबाट।
भोट हाल्न जानुहुन्छ?
भोट हाल्न छोराहरू जान्छ।
तपाईँ चाहिँ जानुहुन्न? किन?
त्यसै म बुढी मान्छे हिँड्नै सक्दैन।
भोट हाल्न त पर्छ, तपाईँले अगाडि पनि भोट हालिरहनु भयो होला, आफ्नो अधिकार पनि हो नि भन्छन् नि।
हो नि त हो, छोराहरू छ, बुहारी छ, गइहाल्छ नि उनीहरू।
मतदाता नावली कुन जिल्लामा छ?
पर्वत जिल्ला।
भोट हाल्न जानुहुन्छ?
जानु नि पर्ला। खै आजसम्म भोट हाल्न कसैले केही गरेका छैनन्, आफ्नो दुःख कहीँ गएको छैन। अब अहिले केही हुन्छ कि हुँदैन विचार गरेर जानुपर्छ है भन्ने मनमा छ।
तपाईँ कहाँको मतदाता?
म पोखरा।
भोट हाल्न जानुहुन्छ?
सकभर म जान्छु। सकभर त गर्नै पर्छ होइन। अब त्योभन्दा पनि ठुलो त आफ्नो समस्या पनि छ होइन, व्यावसायिक समस्याहरू छ। त्यसले गर्दाखेरि अब त्यो आफ्नो मिलाएर जानुपर्ने कुराहरू हो।
हजुर।
कहाँको मतदाता?
म काभ्रेको हो।
काभ्रेमा?
हजुर।
भोट हाल्न जानुहुन्छ?
भोट हाल्न जान्छु। उम्मेदवारै हो म, काभ्रेको तिमाल गाउँपालिकाको वडा नम्बर 4 को सदस्य हो।
तपाईँको मतदाता नावली कुन जिल्लामा छ?
मेरो सिन्धुली।
जानुहुन्छ भोट हाल्न?
हाम्रो अब के अरे म र मेरो हस्बेन्डमा दुईजनामा एकजना चाहिँ जान्छौँ। अब दुईजना जान मिलेन पसल बन्द गरेर होइन।